उसले गर्लफ्रेन्ड हुँदाखेरि नै बुर्का सुर्का फ्यालेर लाजशरम पचाएर बिहे नगरिकन उसले के के गर्नुपर्ने दुनियाँलाई देखाइसके, गरिसके, भएन भनेर लाइभमा बसेर बच्चाहरूलाई आतङ्ककारी बनाउने लगायतको के के भनेर तथानाम नौटङ्की देखाइसके। मुस्लिमहरूको असली औकात के रहेछ भनेर चाहिँ एलिजे जमालीलाई हेरेर नै थाहा भइसक्छ है। मुस्लिमहरूको औकात चाहिँ एलिजे जमालीलाई देखेर नै कति लाजशरम पचाएको, संस्कार नभएको भनेर त्योबाट नै थाहा हुन्छ है। अलिकति भन्दा चाहिँ नरमाइलो लाग्ला, तर मुस्लिम समुदायको जुन यो छ नि, अब बुर्काको, यो हिजाबको, अनि यो मदरसा सम्बन्धी के के को, यो नेपाल सरकारलाई धम्की दिने, नेपालीहरूलाई धम्की दिने, यस्तो चाहिँ यो चाहिँ अलिक सुहाएन है। मुसलमानहरूको संस्कार चाहिँ आयुषको वर्तमान श्रीमती उसले गर्लफ्रेन्ड हुँदाखेरि नै बुर्का सुर्का फ्यालेर लाजशरम पचाएर बिहे नगरिकन उसले के के गर्नुपर्ने दुनियाँलाई देखाइसके, गरिसके, भएन भनेर लाइभमा बसेर बच्चाहरूलाई आतङ्ककारी बनाउने लगायतको के के भनेर तथानाम नौटङ्की देखाइसके। त्यसैले अल्हम्दुलिल्लाह भन्दै मुस्लिमहरूले चाहिँ यो बुर्का, संस्कार, धर्मको चाहिँ अलिकति नेपालमा बसेर चाहिँ विरोध नगर है। यदि तपाईँहरूलाई त्यति साह्रै नै समस्या छ नेपालमा भने नेपालबाट तपाईँहरू जान सक्नुहुन्छ, आफ्नो देशमा गएर अल्हम्दुलिल्लाह के के हुन्छ, कस्तो हुन्छ त्यो गर्न सक्नुहुन्छ है। र मुस्लिमहरूको असली औकात के रहेछ भनेर चाहिँ एलिजे जमालीलाई हेरेर नै थाहा भइसक्छ है, थाहा हुन्छ मुस्लिमहरू के हो भनेर। र त्यसो भएर उसलाई हेरेर उस गरे हुन्छ, के गर्नु छ आफ्नो समुदायभित्र गर्नु। यदि नेपालमा त्यति नै समस्या छ भने यहाँ जातीय धार्मिक यो लडाइँ चाहिँ नगरौँ, आफ्नो देशमा जानुस्, जे जे गर्नु मन लाग्छ गर्नु। र मुस्लिमहरूको औकात चाहिँ एलिजे जमालीलाई देखेर नै कति लाजशरम पचाएको, संस्कार नभएको भनेर त्योबाट नै थाहा हुन्छ है। धेरै नखोकौँ नेपालमा बसेर। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू बुद्धिस्ट धर्मावलम्बीहरूको राष्ट्र हो, यो मुस्लिम राष्ट्र होइन। अलिकति भन्दा चाहिँ नरमाइलो लाग्ला, तर मुस्लिम समुदायको जुन यो छ नि, अब बुर्काको, यो हिजाबको, अनि यो मदरसा सम्बन्धी के के को, यो नेपाल सरकारलाई धम्की दिने, नेपालीहरूलाई धम्की दिने, यस्तो चाहिँ यो चाहिँ अलिक सुहाएन है। मुसलमानहरूको संस्कार चाहिँ आयुषको वर्तमान श्रीमती उसले गर्लफ्रेन्ड हुँदाखेरि नै बुर्का सुर्का फ्यालेर लाजशरम पचाएर बिहे नगरिकन उसले के के गर्नुपर्ने दुनियाँलाई देखाइसके, गरिसके, भएन भनेर लाइभमा बसेर बच्चाहरूलाई आतङ्ककारी बनाउने लगायतको के के भनेर तथानाम नौटङ्की देखाइसके। त्यसैले अल्हम्दुलिल्लाह भन्दै मुस्लिमहरूले चाहिँ यो बुर्का, संस्कार, धर्मको चाहिँ अलिकति नेपालमा बसेर चाहिँ विरोध नगर है। यदि तपाईँहरूलाई त्यति साह्रै नै समस्या छ नेपालमा भने नेपालबाट तपाईँहरू जान सक्नुहुन्छ, आफ्नो देशमा गएर अल्हम्दुलिल्लाह के के हुन्छ, कस्तो हुन्छ त्यो गर्न सक्नुहुन्छ है। र मुस्लिमहरूको असली औकात के रहेछ भनेर चाहिँ एलिजे जमालीलाई हेरेर नै थाहा भइसक्छ है, थाहा हुन्छ मुस्लिमहरू के हो भनेर। र त्यसो भएर उसलाई हेरेर उस गरे हुन्छ, के गर्नु छ आफ्नो समुदायभित्र गर्नु। यदि नेपालमा त्यति नै समस्या छ भने यहाँ जातीय धार्मिक यो लडाइँ चाहिँ नगरौँ, आफ्नो देशमा जानुस्, जे जे गर्नु मन लाग्छ गर्नु। र मुस्लिमहरूको औकात चाहिँ एलिजे जमालीलाई देखेर नै कति लाजशरम पचाएको, संस्कार नभएको भनेर त्योबाट नै थाहा हुन्छ है। धेरै नखोकौँ नेपालमा बसेर। नेपाल हिन्दू राष्ट्र हो, हिन्दू बुद्धिस्ट धर्मावलम्बीहरूको राष्ट्र हो, यो मुस्लिम राष्ट्र होइन।